प्रधानमन्त्री र राष्ट्रपतिका विरुद्ध सर्वोच्चमा रिटका लागि सांसदहरूको हस्ताक्षर संकलन गरिँदै 149 भन्दा बढी पुग्ने प्रचण्डको दावी। त्यस्तै यसअघि प्रचण्डले भनेको आन्दोलनमा कोरोना महामारीलाई व्यवस्था नगरिने नेकपा माओवादीको भनाई।
त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ, सडकमा पनि र अदालतमा पनि।
प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपतिबाट संसद विघटन गरे लगत्तै विपक्षी 5 पार्टीहरूले एक मोर्चा गठन गरेर सरकारका विरुद्ध सर्वोच्चमा मुद्दा हाल्ने तयारी गरेका छन्। त्यसको लागि अहिले सांसदहरूलाई जम्मा गरेर हस्ताक्षर गराइँदैछ। यसअघि आइतबार नै मुद्दा दायर हुने बताइएकोमा विलम्ब भएको बारेमा गरिएको प्रश्नमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा रिट लिएर जाने सांसदहरूको संख्या 149 भन्दा बढ्ने बताएका छन्। त्यस्तै माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले राष्ट्रपतिले संविधानको धारा 76(5) अन्तर्गतको सरकार बनाउन बहुमत सांसदहरूको हस्ताक्षर दिँदा पनि त्यसलाई व्यवस्था गरेको भन्दै संविधानको खुल्लम खुल्ला उल्लङ्घन गरिएको बताएका छन्। यसअघि राष्ट्रपतिलाई 149 जनाको हस्ताक्षर बुझाएका नेताहरूले सर्वोच्चमा मुद्दा दिनको लागि नयाँ हस्ताक्षर किन गराउनु पर्यो भन्ने कुरा प्रस्ट्याएका भने छैनन्।
हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ, त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गर्ने 149 जना सांसदहरू सर्वोच्च अदालतमा रिट हाल्न जाँदा संख्या नघट्ने बरु बढ्ने प्रचण्डले दावी गरेका हुन्। उनले भनेका थिए, आज हामीले 149 प्लस केही साथीहरू पनि थपिनु भएको छ, रिटको तयारी भइराखेको छ, ड्राफ्ट अन्तिममा पुगेको छ र बेलुकासम्म यो टुङ्गो लागिनेछ। फिजिकली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी गरिएको छ। उनले तपाईहरू केही कन्फ्युजन नहुनुहोला, अस्ति 149मा हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छैन भनेर प्रचण्डले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सबैको हस्ताक्षर संकलन भइरहेको र जेठ 10 गते बिहान 10 बजे रिट दर्ता गरिने बताएका छन्। त्यसअघि नेकपा माओवादी केन्द्रले प्रतिनिधिसभा विघटनको विरुद्ध सबैसँग एकताबद्ध भएर राजनीतिक र कानूनी संघर्षलाई अगाडि बढाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका थिए। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर प्रतिनिधिसभा विघटन र चुनाव घोषणाको असंवैधानिक र निरङ्कुश कदम चालेको ठहर गर्दै त्यसका विरुद्ध अग्रगमन र राष्ट्रिय स्वाधीनताको पक्षधर शक्तिसँग एकताबद्ध भई राजनीतिक र कानूनी संघर्ष अगाडि बढाउने निर्णय गरेको नेता श्रेष्ठले बताएका थिए।
राजनीतिक र कानुनी सबै प्रकारको संघर्ष अगाडि बढाउने निर्णय गरेको छ।
सो बैठकले नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एमालेका माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीका बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्षका साथ संयुक्त वक्तव्य निकालेको प्रति पनि स्वागत गरेको थियो। यसअघि प्रचण्डले फेरि आन्दोलन गर्ने बताएको भए पनि कोरोना महामारीको कारणले आन्दोलनको स्वरूप भने फरक हुने नेताहरूले बताइरहेका छन्। यस्तो अवस्थामा आन्दोलन सम्भव हुन्छ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौं जनता सडकमा आएर देखाइसकेको कुरा हो। अहिले कोरोनाको यो महामारीको बेलामा सबै शक्ति मिलेर त्यसको कोरोनाको महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानुभएको छ त्यसलाई नेपाली जनताले सहने छैनन्। कारण जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गरिनेछ, गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ र फेरि पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने हाम्रो विश्वास छ।
अनि ठ्याक्कै मेरो एउटा प्रश्न, यो अन्तिम प्रश्न, त्यसो भए केपी शर्मा ओलीको सरकारले गराउने भनेको निर्वाचन तपाईँहरू संयुक्त रूपमा बहिष्कार गर्नुहुन्छ, चुनावमा भाग लिनुहुन्न, ठ्याक्कै घोषणा गरिदिनु होइन।
यो निर्वाचन गर्नको लागि घोषणा गरिएकै छैन, हामीलाई त्यो विश्वास छैन, पहिलो कुरा। दोस्रो कुरा, यो संविधान सम्मत छैन, त्यसकारण त्यो चुनावको अर्थ पनि छैन। तर चुनावमा हामी के गर्ने भन्ने बारे हामी सल्लाह।
भाग लिने कि नलिने चुनावमा? मेरो प्रश्न, भाग लिने कि नलिने?
हाम्रो पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले को माधव नेपाल समूह, सङ्घीय जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले संयुक्त रूपमा यो असंवैधानिक र प्रतिगामी कदमका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्षका साथ जो संयुक्त वक्तव्य प्रकाशित गरेको छ त्यसको बैठकले स्वागत गरेको छ र साथसाथै सबै अन्य राजनीतिक पार्टीहरू, सामाजिक शक्तिहरू, नागरिक समाज, पेसाकर्मी, बुद्धिजीवी र संविधान र लोकतन्त्रको रक्षाको पक्षमा बलिदानीपूर्ण सङ्घर्ष गरेर योगदान पुर्याउनु हुने आम जनसमुदायलाई पनि यसको हर तरहले प्रतिवाद गरेर संविधान, लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न एकजुट हुन अपिल गरेको छ। त्यसको सन्दर्भमा हाम्रो पार्टीले एउटा वक्तव्य अहिले जारी गरेको छ। त्यो वक्तव्य तपाईँहरूले प्राप्त गर्नुहुन्छ।
यो राजनीतिक भनेको के सडक सङ्घर्षसम्म पनि जान्छौँ कि के हुन्छ?
अहिले कोरोनाको भयावह सङ्कटबाट हामी गुज्रिरहेका छौँ र हामीले कोरोनाको महामारीबाट जनताको ज्यान गइरहेको, यसले स्वास्थ्य सङ्कट मात्रै होइन, जनताको पेटको समस्या, भोकमरीको समस्या पनि निम्तो गर्दैछ। यसको शिकार बन्न दिशातिर जनजीवन कष्टकर हुँदै गइराखेको छ। अर्थतन्त्र धराशयी बन्न खोज्दैछ। यो स्थितिमा हामीले यसको समग्र पक्षलाई ध्यान दिएर नै यसको प्रतिवाद र सङ्घर्ष गर्ने कुरा अगाडि आउँछ। हाम्रो पार्टीले यो कोभिड महामारीसँग जुझ्न सबै राजनीतिक पार्टीहरू र सिङ्गो नेपाली समाजलाई एकताबद्ध गराउनु पर्ने बेलामा सरकारले जुन प्रकारको प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक र प्रतिगामी कदम चाल्यो, त्यसले सङ्कटलाई झन थपेको छ, चर्काउने काम गरेको छ। यस स्थितिमा यो महामारीको सङ्कटसँग जुझ्न र यसलाई पार लगाउन पनि प्रतिगमन र यसका नायकहरूको प्रवृत्तिलाई परास्त गर्नु आवश्यक छ भन्ने निष्कर्ष निकालेको छ। र हाम्रो पार्टीले कोभिडकै सन्दर्भमा पनि पार्टीको केन्द्रदेखि वडासम्मका सबै तहहरूमा कोभिड सेवा इकाइ गठन गरेर कोभिडबाट जनताको रक्षाका निम्ति स्वयंसेवक परिचालन गर्ने निर्णय पनि गरेको छ। त्यसैले यो परिस्थितिमा कोभिडको महामारीलाई अनदेखा गरेर हामी कुनै पनि कार्यक्रम गर्दैनौँ। हामीले कोभिडको अहिलेको प्रकोपबाट जनतालाई रक्षा गर्ने कुरामा ध्यान केन्द्रित गर्दै कार्यक्रमहरू गर्छौँ।
के अदालतले फेरि यो संसदलाई बिउताउन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।